दर्शकबिन, यिनी हुन् हत्यारा मिल्ने साथी जसले कवितालाई ढुङ्गाले हानेर तडपाई तडपाई मारे। कविता सुनुवार हत्या प्रकरण घटनामा संलग्न सार्वजनिक नगरेसम्म परिवारले शव नबुझ्ने, साथीको नाममा कलङ्क, आफ्नै साथी कवितालाई ढुङ्गाले टाउकोमा हानेर तडपाई तडपाई मारे। आखिर वास्तविकता के हो त? दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, बेलका नगरपालिका 3 मा कक्षा 10 मा अध्ययनरत छात्रा कविता सुनुवारको हत्या गरेको अवस्थामा शव फेला परेको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको शव हत्या गरेर यशोदा खोलामा फालिएको अवस्थामा फेला परेको हो। घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फैलिएको अवस्थामा फेला परेको उदयपुर प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले जानकारी दिए। उनको शव हिजो मंगलबार बिहान 7 बजे खोला किनारामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी सुभाष चन्द्र बोहराका अनुसार कविताको हत्यामा उनकी 17 वर्षीय साथी र साथीकै दाजु नाता पर्ने 19 वर्षीय विनोद ढकाल पक्राउ परे। पक्राउ परेकी नाबालिका मृतक कविता सुनुवारसँगै कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा पढ्थिन। पक्राउ गरेर ल्याउँदा उनकी साथी र साथीका दाई नाता पर्ने विनोद ढकाल थिए। दर्शकबिन, पक्राउ पर्नेमा भारतको सिक्किम राज्य बिउङ स्थायी घर भई बेलका 3 स्थित जितबहादुर ढकाल खत्रीको घरमा बस्दै आएका 19 वर्षीय विनोद ढकाल र जितबहादुरकी छोरी 17 वर्षीय सरिता ढकाल खत्री रहेको प्रहरीले जनाएको छ। उनीहरू काका बडा बुबाका सन्तान हुन्। कविताका घर परिवारले उनीहरूले छोरीमाथि यसरी आक्रमण गर्लान् भनेर सोचेकै थिएनन्। भारतको सिक्किम स्थित बिउङ घर भएका विनोद केही समयदेखि बहिनीको घरमा बस्दै आएका थिए। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा कविता र उनीसँगै अध्ययनरत अर्की छात्रा बीच विगतदेखि झगडा भएको थियो। सो झगडापछि कवितालाई तर्साउन भन्दै साथीले दाई नाता पर्ने ढकाललाई पनि लिएर गएकी थिइन्। त्यही क्रममा बाटोमा झगडा परेको र दुईजना मिलेर हत्या गरेको प्रहरीको दाबी छ। कवितालाई बिहानै उनकी साथीले फोन गरेर बोलाएको र विनोद पनि सँगै गएका थिए। प्रहरीले फोन रेकर्डका आधारमा दुवैलाई पक्राउ गरेको थियो। घटनाको विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले विज्ञप्ति निकालेर कडा कानुनी कारवाहीको माग गरेको छ। दर्शकबिन, ट्युसन पढ्न विद्यालय जाँदै गरेकी कविता सुनुवारको हत्यामा संलग्नहरूलाई सार्वजनिक गर्न पीडित परिवारको माग रहेको छ। उदयपुरको बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10 मा अध्ययनरत 16 वर्षीय सुनुवारको शव मंगलबार स्थानीयले यशोदा खोलामा विवस्त रूपमा हत्या गरिएको अवस्थामा फेला परेको थियो। शव फेला परेको 24 घण्टा बितिसक्दा पनि परिवारले जिम्मा लिएको छैन। उनीहरूले घटनामा संलग्नलाई सार्वजनिक नगरेसम्म शव जिम्मा नलिने अडान लिएका छन्। हत्या आशंकामा प्रहरीले उनके केही सहपाठीलाई नियन्त्रणमा लिएका छन्। हत्याको विरोधमा बुधबार बिहानदेखि नै मदन भण्डारी लोकमार्ग स्थानीय वासी तथा विद्यार्थीले अवरुद्ध पारेका छन्। उनीहरूले हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्नुपर्ने र उनीहरूलाई सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। घटनास्थल विद्यालयदेखि करिब 700 मिटर र घरबाट करिब 2 किलोमिटर पर रहेको स्थानीय वासीले बताएका छन्। उनलाई बियरको बोतल र ढुङ्गाले हिर्काएर हत्या गरिएको हुन सक्ने अनुमान गरिएको छ। घटनास्थलबाट बियरका बोतल र रगत लागेका ढुङ्गाहरू बरामद भएको छ। मृतक किशोरीको टाउकोमा गहिरो चोट लागेको र कुटपिट गरेपछि हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। उनी अध्ययनरत विद्यालयले बुधबार शोक सभा आयोजना गरेको छ। बेलका नगरपालिका 6 किराँत चोकका कृष्ण सुनुवारकी छोरी कविता मृत अवस्थामा भेटिएको जानकारी पाएसँगै इलाका प्रहरी कार्यालय रामपुर ठोस्किलाले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। नियन्त्रणमा लिएका दुवैजनालाई उदयपुर जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरका विद्यार्थीहरू आन्दोलित भएका हुन्। उनीहरूले रामपुर लाल बजार बौद्ध चोकमा प्रदर्शन गरिरहेका छन्। सुनुवारको हत्या आशंकामा सोही ठाउँमा बस्दै आएका कक्षा 10 मा पढ्दै गरेकी सहपाठी एक किशोरी र किशोरलाई इलाका प्रहरी कार्यालय रामपुर ठोस्किलाले नियन्त्रणमा लिएको छ। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
विद्यालय जाँदै गरेकी छात्राको ज्यान लिने फोन गर्ने साथी र उनका दाई पक्राउ। लास कस्तो अवस्थामा फेला पर्यो? ती छात्रा घरबाट किन निस्किएकी हुन्? दर्शकबिन, हामी यसको सम्पूर्ण जानकारी लिएर प्रस्तुत भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। उदयपुरमा 15 वर्षीय एक छात्राको हत्या भएको छ। बेलका नगरपालिका 3 मा कक्षा 10 मा अध्ययनरत छात्रा कविता सुनुवारको हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको शव हत्या गरेर यशोदा खोलामा फालिएको अवस्थामा फेला परेको हो। घरबाट ट्युसन पढ्न निस्किएकी कविताको बाटोमै ज्यान लिएर खोलामा फालेको अवस्थामा फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाष चन्द बोहराले जानकारी दिए। उनको शव मंगलबार बिहान 7 बजे खोला किनारामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाबारे अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली समेत खटिएको छ। एसईको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहानै जाने गरेकी थिइन्। घटनास्थलबाट करिब 700 मिटर पर विद्यालय छ भने उनको घर करिब 2 किलोमिटर दूरीमा छ। घटनाप्रति विद्यालयले आपत्ति जनाएको छ। विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक सूर्य नारायण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीव ज्यानको सुरक्षाको माग गरेका छन्। प्रधानाध्यापक सूर्यनारायण शाहका अनुसार साथीसँग फोनमा कुराकानी भएपछि कविता घरबाट निस्किएकी थिइन्। साथीले फोन गरेपछि उनी घरबाट निस्किएकी थिइन्। साथी पनि उनीसँगै हिँडेको बुझिएको शाह बताउँछन्, तर साथी शङ्कास्पद तरिकाले घर फर्किएन। उनको साथमा कोही छोरा मान्छे थिए। शाहका अनुसार ती साथी कविताकी सबैभन्दा नजिक र घर पनि सँगै छ। प्रारम्भिक अनुसन्धानका क्रममा सुनुवार र उनकै कक्षामा अध्ययनरत कार्की विद्यार्थी बीचको झगडाका क्रममा घटना भएको देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एक अधिकारीले बताए। वडा अध्यक्ष भरत बहादुर मगरका अनुसार यशोदा खोलाको पूर्वपट्टि बाँसघारी छ। त्यहाँबाट करिब 60 मिटर तल कवितालाई घिसारेर लगिएको देखिएको छ। घिसारेर लगेर केही तल पुगेपछि टाउकोमा ढुङ्गा प्रहार गरिएको देखिएको छ। वडा अध्यक्ष मगरले भने घिसारेको ठाउँमा रगत छ। घिसार्दै फेरि अर्को ठाउँमा लगेर अनुहारमा ढुङ्गाले बेसरी हिर्काइएको छ। ढुङ्गा प्रहारबाट कविताको अनुहार छतविछत छ। उनको अनुहार चिन्न नसक्ने अवस्थामा छ। घटना घटेको अभियोगमा प्रहरीले 19 वर्षीय दाई विनोद ढकाल र 17 वर्षीय बालिकालाई पक्राउ गरेको छ। पक्राउ परेकी नाबालिका मृतक कविता सुनुवारसँगै कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10 मा पढ्थिन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकृतले भने मृतक र अर्की नाबालिका बीच अलि अगाडिदेखि मनमुटाव रहेछ। त्यही विवादमा काकाका छोरा विनोदसँग मिलेर यो घटना घटाइएको पाइएको छ। सँगै कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10 मा पढ्थिन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकृतले भने मृतक र अर्की नाबालिका बीच अलि अगाडिदेखि मनमुटाव रहेछ।